Yes, please. Okay, thank you. Thank you. यहाँ सिंह। ल, माथिबाट देखेको यो दृश्यहरू हेर्नुहोस् त। Traffic jam, jam. Hi, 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 hello, hi, hello, hi, hello, hi, hello, hi, hello. Belgium, Belgium, oh yes, Belgium, Nepal, Nepal, France, France, oh Turkey, Turkey. ल, यस्तो यस्तो साँघुरो बाटोबाट पनि जानुपर्ने छ। यस्तो पहाडमा खोपेर टु वे बाटो बनाइराखेको अवस्था छ। हेलो, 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 नमस्ते, नमस्ते। हाई, ए हाई, नकडङ, हाई। ल, हामी अब झन्डै झन्डै माथि टुप्पामा आइपुगेको छु। अब हामी कौसीमा मात्र जान बाँकी। Hello, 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 hello. हेर्नु, यति माथि आएर पनि यस्तो भयङ्कर भव्य दरबार बनाउनु भनेको एउटा साधारण साहसको कुरा होइन।
होइन, अहिलेका राजाहरूले सक्छ?
सक्छ? बाई वान ल, भिडियो ल। छैन। यो, हेलो। यो खुड्किला चढेपछि 1120। Hello. Good. 1220। Hello, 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 hello. का 1202। हाम्रो गन्तव्य, हाम्रो गन्तव्य, हाम्रो गन्तव्य सिगिरिया। 1202 खुड्किलो चढ्न लाग्नु भएको छ। श्री प्रवर्तको काश्यप महाराजको दरबार। आहा, वेदर पनि धेरै राम्रो, गुड वेदर। राख्ने भएको तथागत बुद्धको मूर्तिदेखि यहाँबाट यसरी हामी सिधा हामी आएको। ल, यो बाटोबाट हामी सिधा एकदम ठुलो रक ल्यान्ड पहाडको बाटो, ढुङ्गाको पहाड चढेर आएको, आएर यो डाँडाको टुप्पासम्म आएको। ल, यो सिरिगिरी ढुङ्गाको पहाडमा सबसे टुप्पोमा पुगेपछि राजा महाराजाहरूको स्विमिङ पुल। ल, स्विमिङ पुल। ओके। वाउ का वाउ का वाउ। राजा रानीहरूको यो स्विमिङ पोखरीमा नुहाइसकेपछि यसरी आएर यस सिंहासनमा बसेर मसाज गर्ने रहेछ। मसाजको लागि तेल राख्ने भाँडोहरू पनि यहाँ देखाएको छ। नागको आर्ट, नागको उसमा आर्ट राखेको नागराजको।
क्यान क्यान ख ढुङ्गामाथि भर्याङ चढेर यसरी ढुङ्गाको माथि टपमा त्यहाँ पोखरीहरू बनाइराखेको हुन्छ।
Hello. So funny, so happy travel today. Rock climbing is so funny.
Thank you. छोटो टप आइहाल्यो।
न्ह्याबलें ला स्वयम्भूराज गुरुजु धाइ छन्त।
We have no money because we are come in package, package, package. At least हामी यो स्टोन पहाड, सिरिगिरी पहाड पर्वत चढेर आइपुगेको छु। आज हामी खाना खानुको लागि श्रीलङ्काको एकदम दुर्गम गाउँ अलिमाङ्कारा भन्ने ठाउँमा आएको छु। अलिमाङ्काराको अर्थ चाहिँ नि यहाँ हात्तीहरूको ठाउँ रे। हात्तीहरू यहाँ सायद हात्तीहरू धेरै भएकोले राखेको होला। एकदम ग्रामीण एरियामा हामीले ग्रामीण खानाको लागि यहाँ हामीलाई ल्याएको अवस्था छ। ठाउँको विषयमा उहाँ हाम्रो धर्मपासाले पनि केही भन्नुहुन्छ।
ल भगवान शरण, हामी आज यो अलकमण्ड भन्ने स्थानमा हामी आउँदै आइपुगेका छौँ। ल अब यहाँ हामीलाई चाहिँ आज परम्परागत खाना खुवाउनुको लागि हाम्रो श्रद्धेय स्वरूप भन्तेले हामीलाई यहाँ ल्याउनु भएको छ। हामीले आज श्रीलङ्काको परम्परागत रूपमै, परम्परागत उसमै सबै भाँडाकुँडामा पकाएको परम्परागत माटोको भाँडाहरूमा पकाएको त्यसैमा खाने त्यो हिसाबले आज हामीलाई वातावरण मिलाउनु भएको छ।
माटोको?
यसको लागि हाम्रो स्वरूप भन्तेलाई धेरै धेरै साधुवाद छ। र हामी यसको अब आनन्द लिनेछौँ। खाना कस्तो छ खाएपछि भनौँला, तर पक्कै पनि मिठो होला जस्तो छ, राम्रो होला जस्तो छ है।
उहाँले लिनुभएको छ माटोकै भाँडोमा को कप, खोलको बोक्राको कप। ल माटोकै भाँडाहरू, यो नरिवलको खोलको कपहरू बनाइराख्नु भएको छ। एकदमै परम्परागत माटोको भाँडोहरूमा यहाँ खानाहरू छ। ल परम्परागत हिसाबले परम्परागत खाना चुलोहरूमा चाहिँ चार प्रकारको खाना भात राख्नुभएको छ भने सबै माटोको भाँडोमा पकाइराख्नु भएको छ भने मुनि माटोकै चुलोहरू राख्नु भएको छ। अत्यन्त परम्परागत हिसाबले अत्यन्त मनमोहक र एकदम स्वादिष्ट होला जस्तो छ हेर्दाखेरि। भात मात्रै चार प्रकारको भात, चिकन, फिस, दालहरू र भ्यान्टा। ल हेर्नुहोस्, मजाले चाहिँ नि परम्परागत हाम्रो अझ भनौँ भने नेवारी भुटुचा जस्तो गरेर पकाइराख्नु भएको छ। ल यो आँप, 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 ल अचारहरू, ल अत्यन्त सबै माटोको भाँडोमा पकाएर माटोको भाँडोमै हामीलाई खुवाउनु भएको छ। ल अत्यन्तै आयुवदना, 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 आयुबोवान। ल यहाँ स्टाफहरू, ल होटेलको मालिकनीहरू, मालिकहरू, ल ओनर। हेर्नुहोस्, अत्यन्त रमाइलो, अत्यन्त मनमोहक र स्वच्छ वातावरणका साथ यो श्रीलङ्काको दुर्गम गाउँ क्षेत्रमा आएर हामी अब खाना खान आइरहेको छु। यहाँ हाम्रो foreigner, where do you from?
Singapore.
Singapore. ओ म गुरुमाले पनि हल्का फुल्का लिइसक्नु भएको छ भने यहाँ हाम्रो श्रीलङ्कामै बस्नुहुने नेपालकै भन्तेज्यू हुनुहुन्छ उहाँ। भन्तेको नाम?
वजिर सहारा।
वजिर सहारा भन्तेज्यू हुनुहुन्छ। टुर अपरेटर पनि यहाँ हुनुहुन्छ। सिक्का, owner of this hotel. Thank you. ल हेर्नुहोस् त फाँट हर्रा बर्रा। ल यो हात्ती आउने भएकोले यहाँ ठाउँ ठाउँमा करेन्टको तार राखिराख्नु भएको छ। विशाल त्यहाँ छेउमा समुद्रहरू पनि भएको छ। आजलाई यति। भवतु सब्ब मङ्गलम। साधु, साधु, साधु। टाइपले खाना खाइरहेको छु। खाना भात, खानाको भन्नुलाई भात ल। सबैले पुरा ट्रेडिसनली। वर्ष पहिला पराक्रम बाहु भन्ने राजाले यस स्थानमा राजधानी बनाएर यो कृत्रिम पोखरी उत्खनन गरेको 2000 वर्ष न्ह्यः पराक्रम बाहु समुद्र भनिन्छ।
अब भचा भचा खनी मखु खन नि।
नहर।
हजुर दाइ, छम्ह का गोर्ख न्ह्यःने ब्याहा वनीगु का नि। भन्ते नं कयाच्वनी। पक्का धकाः। 7 तल्ला हजार।
2000 वर्ष पहिला पराक्रम बाहुको दरबार हो यो। यो 7 तला दरबारमा हजारवटा कोठा भएको पराक्रम बाहुको दरबार क्षेत्र हो यो। सबै भग्नावशेषहरू बाँकी छ। पराक्रम बाहुको दरबार यो 2000 वर्ष पहिलाको यही राजाले यस स्थानलाई राजधानी बनाउनु भएको छ। यो चाहिँ नि दोस्रो राजधानी। 7 तलामा अहिले दुई तला मात्र, दुई तलाको मात्र भग्नावशेष बाँकी छ। कोठा कोठाहरूको यसरी भाग देखाइराख्नु भएको छ। कोठा कोठा, सानो सानो कोठाहरू, ताकि 7 तलामा हजारवटा कोठा। एन्टी लाइटै होला भन्थे। ल, यो पराक्रम बाहु राजाको दरबार, जसले यस स्थानलाई राजधानी बनाएको छ। देवानन्द थॉमस पराक्रम बाहुको यो पराक्रम बाहुको संसद भवन। 700 वर्ष पुरानो यो रुख, 700 वर्ष पुरानो रुख। एन्टीलाइट 1100 वर्ष पछि फेरि बनाएको। पराक्रम बाहु राजा रानीहरूको नुहाउने स्विमिङ पुल र यसमा चाहिँ नि चेन्जिङ रुम भएको अवस्था। ल। ल, स्विमिङ पुल यो। ल। महाराजाहरूको स्विमिङ पुलमा बसेर हाम्रो अमिर दाइले फोटो खिच्नुभएको अवस्था। अमिर दाइको ठ्याक्कै पछाडि महारानीहरूको ड्रेस चेन्ज गर्ने रुम। यो छ। पराक्रम बाहुको स्विमिङ पुलको अगाडि मेरो महारानी उभिराख्नु भएको अवस्था। सेफ्टी ट्याङ्क ल। पराक्रम बाहुको न्यायालय, यो न्यायालय भयो। अपराधीहरूलाई राख्ने जेल, यस जेलभित्र राखेपछि मरेर यहाँ खसाली राख्छ। नमरुन्जेलसम्म निकालेर यहीँ मर्छ, यहीँ कङ्काल भेटिन्छ। काशी ल। पराक्रम बाहुको दरबार हामीले हेर्न सिधेर अब हामी दन्त धातु मन्दिर जाँदैछु। सबैलाई भवतु सब्ब मङ्गलम। साधु, साधु, साधु। पराक्रम बाहु, हामी पराक्रम बाहु राजाको दरबार भएको मालीगाउँ हेर्न सिधेर अब यहाँ दन्त धातु मन्दिरमा आइपुगेका छौँ। कम्बोडियाको अङ्कोरवाट स्टाइलको स्तूपा। यो ठाउँ एउटा ट्रेड सेन्टर भएकोले यहाँ उत्खनन गर्दाखेरि चाइनिज, फ्रेन्च, विभिन्न देशहरूका कोइन पैसाहरू भेटिएको छ। भएको यो क्याम्बोडियन स्टाइलको खमेर राजाहरूले सँग यहाँको राजाको व्यापार आदान प्रदान भएकोले त्यो क्याम्बोडियन स्टाइलको स्तूपा हो यो। झीगु नेपाली जूसा भचा मायापट्टि जुइका। विजयबाहु भन्ने राजाले बनाउनु भएको यो दन्त धातु मन्दिर यो। विजयक्रम र पराक्रमबाहु र चौथो बाहु राजाहरूले बनाएको तिनवटा दन्त धातु मन्दिरहरू यो। यो मैत्री बुद्ध हुने बोधिसत्वको मूर्ति। दन्त धातु यो एउटा भयो, यो अर्को भयो, यो तिनवटा। दरबार भन्तेहरू ध्यान बस्नलाई बनाएको हो। यसमा जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, नेचुरल एसी राखेर बनाएको हो। हरेक पूर्णिमाको दिनमा यहाँ सबै पब्लिकहरूलाई दन्त धातु यहाँ बाहिर ल्याएर चाहिँ दर्शन गराउनलाई बनाएको यो स्टेडियम जस्तो स्थान भयो, दरबार भयो। यो अनुराधापुरको बोधि वृक्ष, श्री महाबोधिको एउटा शाखा चाहिँ यहाँ रोपिराखेको थियो, तर हुर्केन, नहुर्किएको अवस्था। बोधिगृह, यहीँ बोधि वृक्ष रोपिएको अनुराधापुरको, जुन कि अशोक महाराजको छोरी सङ्घमित्राले ल्याएर रोपेकोमा यसको हाँगा एउटा यहाँ पनि रोपेको छ। भन्तेहरू ध्यान गर्ने स्थान, भन्तेहरू ध्यान गर्ने दरबार। यहाँ जाडो पनि नहुने, गर्मी पनि नहुने स्थान। पोलहरू स्ट्रक्चरहरू राखेर यसलाई सम्हालिराखेको, टेवा दिई, टेकुवा दिइराखेको यो फलामको माथि सिलिङहरू।
अले व भगवान बुद्धया मिखाय् चाहिँ वचुपट्टि हिरा तयातःगु का मिखाय्। मखु ला, व झी सफायर है नि, ब्लू सफायर। वचुपट्टि हिरा तयातःगु का। आः थ्व स्वये स्वयाः झीसं मस्यूसा मस्यू मतलब हे मदु होला।
यहाँ ठुलो एउटा बुद्ध मूर्ति थियो, जुन बुद्ध मूर्तिको आँखामा ब्लू सफायर भनेर निलो हिरा डायमन्ड राखेको थियो। जुन डायमन्डमा चाहिँ नि यस प्वालबाट आएको प्रकाशले यहाँको यो भगवान शास्ताको ब्लू आँखा चम्किने गर्दछ। हाललाई त्यो भगवान बुद्धको मूर्तिलाई बिगारेर हिन्दूहरूले त्यो ब्लू डायमन्ड लिइसक्नु भएको कुरा, परापूर्वकालमा त्यस्तो लिएको कुरा जानकारी भएको छ। यो दन्त धातु मन्दिरको चारै दिशामा चारवटा यस्तो तथागत सम्यक सम्बुद्धको मूर्ति राखिराखेको छ। संसारमा सबभन्दा ठुलो ढुङ्गाको यो किताब हो। यो किताबलाई झन् अनुराधापुरबाट हात्तीलाई ओसार्न लगाएर यस स्थानमा ल्याएको हो। हजुर, यो ढुङ्गाको किताब, संसारको सबभन्दा ठुलो ढुङ्गाको किताब हो यो। अनुराधापुरबाट हात्तीलाई ओसार्न लगाएर यस दन्त धातु मन्दिर भएको दरबारमा ल्याएको। संसारको सबभन्दा ठुलो ढुङ्गाको मूर्ति, ढुङ्गाको किताब। ग्रुप।